नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका पूर्व महासचिव सुरज सुब्बालाई दार्जिलिङ पुलिसले विभिन्न आरोपमा पक्राउ गरेको छ। दार्जिलिङ सदर पुलिसले सुरज सुब्बालाई पक्राउ गरिएको जानकारी गराउँदै उनी विरुद्ध भारतीय दण्ड संहिताका धारा 147, 148, 149, 427, 436 का साथै हतियारका मुद्दाहरू पनि दर्ता गरिएको बताएको छ। उनी विभिन्न आपराधिक मामिलाहरूमा सोझै जडित रहेको आरोप छ भने कतिपय आपराधिक कार्यहरू गराउनमा पनि उनी सामेल रहेको पुलिसको भनाइ छ। यसैले उनलाई पक्राउ गरिएको हो भन्ने पुलिसले बताएको छ। बिजनबारीको विद्यासागर उच्चतर माध्यमिक विद्यालय सञ्चालन समितिको चुनाव गोजमुमो र तृणमूल कंग्रेस माझ भयो भन्ने खबरलाई तृणमूल कंग्रेस नेत्री शारदा राई सुब्बाले खण्डन गरेकी छन्।
बिजनबारीको विद्यासागर उच्चतर माध्यमिक विद्यालयको म्यानेजिङ कमिटीको चुनाव विषय लिएर स्थानीय अनि अन्य विभिन्न दैनिक अनि इलेक्ट्रोनिक मिडियाहरूमा जुन प्रकारको टिएमसी र गोजमुमो टु माझको चुनावी द्वन्द्व भन्ने जुन प्रचार प्रसार भइरहेछ, त्यो चाहिँ सम्पूर्ण रूपमा गलत हो र त्यसको पार्टीको तर्फबाट खण्डन गर्न चाहन्छु। बितेको 1994 सालदेखि विद्यासागर उच्चतर माध्यमिक विद्यालयको यस्तो चुनाव भएको थिएन रहेछ। अघिदेखि नै जुन पार्टी सत्तामा आयो त्यही पार्टीले आफ्नै मनमौजी गर्दै आएकोले गर्दाखेरि यसपालिको चुनावमा बिजनबारीको केही सचेत व्यक्तिहरूले यसलाई हामी वाकओभर दिन चाहँदैनौँ, चुनाव सम्पन्न हुनुपर्छ र हामी उम्मेदवारहरू दिन्छौँ भनेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ गोजमुमो र निर्दलीय प्रार्थीहरूमाझ चुनाव सम्पन्न भएको हो र ती चुनाव लड्न चाहने सचेत व्यक्तिहरू र ती उम्मेदवारहरू जो किसान, कार्पेन्टर, लेबर, श्रमिक गर्ने उनीहरू सिधा सोझा भएकोले गर्दाखेरि र उनीहरू बितेको 105 दिनको जुन प्रकारको जनविरोधी आन्दोलन भएर त्यो जनविरोधी आन्दोलनमा त्रस्त भएकोले गर्दाखेरि उनीहरू केही डराएकोले गर्दाखेरि चाहिँ हाम्रो पार्टीको केही कार्यकर्ता भाइहरूले उनीहरूको सपोर्टमा उभिदिएको मात्र हो। यो चुनाव गोर्खा जनमुक्ति मोर्चा र टिएमसी पार्टी माझमा भएको द्वन्द्व पटक्कै होइन। पार्टीले कुनै यस चुनावमा चुनाव लड्ने सिद्धान्त पनि लिएको होइन। अहिले तृणमूल कङ्ग्रेसले कुनै पार्टीमा प्रतिद्वन्द्विता पनि गर्दैन, किनभने हामीले सङ्गठन विस्तारलाई नै त हामीले जोडसोरले अगाडि बढाएको छैनौँ। दार्जिलिङ पहाडमा अहिले हामीलाई सबैभन्दा ठुलो कुरो शान्ति हो। 105 दिनले पहाडको प्रत्येक नागरिकलाई ध्वस्त पारेको छ। चिया कमानहरू, चिया कमानवासी श्रमिकहरूलाई तहस नहस गरेको छ। विद्यार्थीहरूको जुन उनीहरूको सोच्ने शक्ति छ, जुन उनीहरूको मनोभाव छ, जुन उनीहरूको अध्ययन गर्ने शक्ति छ, त्यसमा एकदमै ठुलो प्रभाव पारेको छ। त्यसरी नै पहाडको प्रत्येक परिवार, व्यापारी वर्ग, सानोतिनो गाडी हाँकेर खाने ड्राइभर वर्ग, इएमआईमा लोनमा गाडी निकालेर घर चलाउने भाइहरू, होटल व्यवसाय गर्ने, ससानो उद्योग व्यवसाय गर्ने, ससानो दोकानपाट गरेर जीवन चलाउनेदेखि लिएर श्रमिकसम्मलाई ठुलो यसले क्षति पुर्याएको छ र पहाड राम्रोसित सँगालिनै सकेको छैन। यस्तो अवस्थामा तृणमूल कङ्ग्रेस पार्टीले कुनै पनि पार्टीसित प्रतिद्वन्द्विता गरेको छैन, गर्दैन। कुनै पार्टी पहाडको प्रत्येक विभिन्न पार्टीहरू छ, कुनै पार्टीसित पनि तृणमूल कङ्ग्रेस पार्टीले प्रतिद्वन्द्विता या प्रतिद्वन्द्विता गरेर पार्टी विस्तार गर्दैन। तर जनताको लागि तृणमूल कङ्ग्रेस पार्टी जहिले पनि खडा हुन्छ। जनता यदि तृणमूल कङ्ग्रेस पार्टीमा आउनु चाहेको खण्डमा र उनीहरूले तृणमूल कङ्ग्रेस पार्टी र पार्टीको नेतृत्व राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि आस्था र भरोसा राखेको खण्डमा हामी पार्टीमा उहाँहरूलाई सामेल समावेश गराउने काम गर्छौँ। तर हामी एक एकजनालाई गएर चाहिँ हाम्रो पार्टीमा आइदेऊ, हामी पार्टीलाई यो गरिदेऊ त्यो गरिदेऊ भने हामी कसैलाई झुटो लान्छना, झुटो प्रलोभन पनि देखाउँदैनौँ, झुटो कुरा पनि गर्दैनौँ। र यस चुनावको लगत्तै पछि जुन प्रकारले गोजमुमो पार्टीको सतीश पोखरेल भाइले जुन प्रकारले पार्टीलाई तोकेर मेरो आफ्नो नाम तोकेर उहाँले जुन प्रकारले मुफ्तमा टिएमसी पार्टी र मेरो प्रचार गरिदिनु भयो, त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथमा उहाँले हाम्रो पार्टीको प्रचार त गरिरहनु भएको छ। केही दिन अगाडि पनि रङ्गबुलमा तृणमूल कङ्ग्रेस पार्टीको 70 घर हामीसित आयो भनेर उहाँले जुन प्रकारको झुटो प्रचार गर्नुभयो, रङ्गबुलमा हाम्रो पार्टी नै थिएन। 105 दिनको आन्दोलनले हाम्रो पार्टीको प्रत्येक मान्छे नै उनीहरूको पार्टीमा गएको, किनभने त्यति बेला 105 दिनको त्यो जनविरोधी आन्दोलनको नेतृत्व उनीहरूले नै गरिरहेको थियो र त्यहाँ हाम्रो पार्टी नै थिएन। लप्चु पेसोक यो टिस्टा साइडबाट पनि कति 68 घर तृणमूल कङ्ग्रेस पार्टीको समर्थकहरू गोजमुमो टूमा समावेश भयो भनेर त्यहाँ पनि उहाँले हाम्रो प्रचार गरिदिनु भयो। तर त्यस भेगमा पनि हाम्रो तृणमूल कङ्ग्रेस पार्टी थिएन। 105 दिनको आन्दोलन जुन प्रकारले हाम्रो पार्टीको कार्यकर्ताहरूमाथि हमला भयो, जुन प्रकारले हाम्रो पार्टीको कार्यकर्ताहरूको घर जलाइयो, जुन प्रकारले हाम्रो पार्टीको कार्यकर्ताहरूको घर तोडफोड गरेर, जुन प्रकारले हाम्रो पार्टीको कार्यकर्ताहरू लगायत म स्वयं उहाँहरूलाई बाटो छोडेर पहाडदेखि बाहिर रहनु पर्यो। अहिले हामी कुनै पनि चुनावमा प्रतिद्वन्द्वता गर्नुलाई हामी खडा भएको छैनौँ। अहिले हामी यति नै हो, मानिसहरूको सहयोगको लागि, मानिसहरूलाई सहायता चाहिएको खण्डमा, मानिसहरूलाई हाम्रो सहयोग चाहिएको खण्डमा तृणमूल कङ्ग्रेस पार्टी जहिले पनि मानिसहरूको सहयोगमा, मानिसहरूको सहायताको निम्ति, मानिसहरूको सहयोगको निम्ति तृणमूल कङ्ग्रेस पार्टी उभिनेछ। किनभने हाम्रो नेत्रीको आदर्श नै त्यही हो। तृणमूल कङ्ग्रेस पार्टी मा माटी मानुसको पार्टी हो। मा माटी मानुस भन्नुको अर्थ जननी, जन्मभूमि र जनताको पार्टी हो। हामी जननी, आफ्नो आमा, देश, जन्मभूमि, हामी जन्मेको, हामी हुर्केको हाम्रो ठाउँ र जनता, हामी जननी, जन्मभूमि र जनताको लागि हरेक समय उनीहरूको रक्षा गर्न, उनीहरूको अधिकारको लागि लड्न हामी सबै समय तयार हुनेछौँ। र मिडियाको मार्फत यो कुरो पनि म भनिराख्न चाहन्छु, यो चुनावभन्दा अघि निर्दलीय उम्मेदवारहरूले आफ्नो नाम वापस गर्नुभन्दा अघि सतीश पोखरेल भाइले मलाई फोन गर्नुभयो र उहाँले म यही अफिसमा बसिरहेको थिएँ। उहाँले पहिला मिलन डुक्पालाई फोन गर्नुभएछ र मिलन डुक्पाले मलाई फोन गर्नुभयो र बहिनी तपाईँसित सतीश भाइ बात मार्छ अरे, फोन गर्नु लगाउनुहोस्। उहाँ मसित बात मार्नुभयो, मैले बात मारेँ। त्यति बेला पनि मैले उहाँलाई त्यही नै भनेको थिएँ, यो चाहिँ निर्दलीय हो, यो मैले गर्नु सक्दिनँ। उहाँले मलाई भन्नुभएको थियो तपाईँले सक्नुहुन्छ दिदी, तपाईँहरूको क्यान्डिडेटहरूले विथड्र पनि गर्नु सक्छ, हाम्रो त बजेट 8 लाखको छ, केटाहरूले 8 लाखको बजेट बनाएको छ भनेर उहाँले भन्नुभएको थियो र बसौँ, सल्लाह गरौँ, एउटा नेगोसिएसनमा आउँ भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला पनि मैले उहाँलाई त्यही भनेको थिएँ, भाइ यो चाहिँ निर्दलीयहरूको कुरा हो, यसमा म कुनै हस्तक्षेप गर्नु सक्दिनँ, यसमा म केही गर्नु सक्दिनँ भनेर मैले उहाँलाई त्यति बेला पनि जनाएको थिएँ। र आज पनि सम्पूर्ण जनतालाई म जनाउन चाहन्छु, त्यो चाहिँ निर्दलीयहरू, सम्पूर्ण रूपमा निर्दलीय। र यो चुनावले, यो बिजनबारीको चुनावले के पहाडलाई एउटा इङ्गित गरेको छ भने दार्जिलिङमा कुनै पनि गणतान्त्रिक कुनै पनि प्रक्रिया भएमा साधारणभन्दा साधारण जनता पनि अगाडि आउनु चाहन्छ भने त्यसमा हामी तृणमूल कङ्ग्रेस पार्टी उनीहरूको लागि, हामी उनीहरूको सपोर्टको लागि, उनीहरूलाई कुनै प्रकारको हमला नहोस्, उनीहरूमाथि कुनै प्रकारको थिचोमिचो नहोस्, उनीहरूमाथि कुनै प्रकारको दबाब नहोस् भनेर हामी हाम्रो कार्यकर्ता उनीहरूको लागि उभिनेछ।
यसपालिको स्वतन्त्रता दिवस समारोहको अवसरमा दिल्लीको लाल किल्लाबाट अलग राज्य गोर्खाल्यान्ड गठनको घोषणा होस्, रामाक्पाले यस्तो माग गर्दै प्रधानमन्त्रीलाई पत्र पठाएको छ। पार्टीको पक्षबाट मोहन पौड्याल र सुधन प्रधानले यसबारे जानकारी गराएका छन् भने प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खा जातिलाई दिएको वचन पूरा गर्नुपर्छ भन्ने माग पनि गरेका छन्।
सबैलाई सर्वविदितै छ। जति बेला भारतीय जनता पार्टी चुनाव प्रचारमा गत 14औं लोकसभा चुनावको चुनाव प्रचारमा सिलगढीमा अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी आएर गोर्खाको सपना मेरो सपना भनेर जुन हिसाबले अब चुनाव प्रचार गरे, जसले गर्दा हाम्रा सम्पूर्ण गोर्खाहरूले अब चाहिँ हाम्रो कुनै न कुनै टुङ्गो लाग्ने दिन आएछ, यति वर्षको जुन हाम्रो समस्या थियो, हामीले झेलिरहेको जुन सपना थियो, त्यसको पूर्ण हुने दिन आएछ भनेर सम्पूर्ण गोर्खाहरू लगायत अन्य गणतन्त्र प्रेमी साधारण जनता जनार्दन अनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर सोच राख्ने अन्य जातिका मानिसहरूले पनि भाजपाको पक्षमा भोट खसालिएको थियो, जो 5 वर्ष पुरा हुन लाग्दैछ। अनि हामीले त्यही कुरोलाई स्मरण गराउँदै हिजो मात्र पिएमओ अफिसमा इमेलद्वारा हामीले यो पत्र पठाएका छौँ। यसमा हामीले अनुरोध गरेका छौँ प्रधानमन्त्रीलाई, तपाईँले चुनावको बेलामा जुन गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो, अनि गोर्खाहरूको सपना चाहिँ अलग राज्य गोर्खाल्यान्ड बाहेक अन्य केही हुनै सक्दैन भनेर हामीले प्रधानमन्त्रीलाई इमेल पठायौँ। अनि आउँदो स्वतन्त्रता दिवसको उपलक्ष्यमा लालकिलाबाट थुप्रै कुरोको घोषणाहरू हुन्छ। त्यही लालकिला हो जहाँनिर भूतपूर्व प्रधानमन्त्री देवेगौडाले 3टा राज्यहरू गठन गरिने घोषणा गरेका थिए। अनि हामी अहिलेका हालका प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई हाम्रो पनि यो यत्रो वर्षदेखिको जुन सपना छ, यसको निम्ति हजारौँ मानिसहरूले आफ्नो प्राणको बलिदान दिएका छन्। अनि ती शहीदहरूले अन्य कुनै विषयको निम्ति, अन्य कुनै व्यवस्थामा साटिनुको निम्ति प्राणको बलिदान दिएका थिएनन्। अनि हामीले पनि त्यो लालकिलाबाट यसचोटि अलग राज्य गोर्खाल्यान्डको घोषणा गरिदिनुहोस् भनेर हामीले बिन्ती पत्र पठाएका छौँ।
आज विविध कार्यक्रमहरूमाझ दार्जिलिङमा कन्याश्री दिवस पालन गरियो। स्थानीय क्यापिटल थिएटर हलमा आयोजना भएको यस कार्यक्रमलाई सम्बोधन गर्दै दार्जिलिङकी जिल्लापाल जोयसी दासगुप्तले राज्य सरकारद्वारा सुरु गरिएको कन्याश्री प्रकल्पको विस्तृत जानकारी गराइन् अनि यो सुविधाबाट पहाडका प्रत्येक छोरी विद्यार्थीहरू लाभान्वित हुन पर्ने आह्वान गरिन्। सानो छँदा नै सबैले ठुलो भएपछि के बन्ने के गर्ने भन्ने सपना पालेका हुन्छन्, तर आर्थिक अभावको कारण धेरै अभिभावकहरू आफ्ना छोरीहरूलाई उमेर नपुगी नै विवाह गराउन बाध्य बन्छन्।
Especially the children, also the INCA department and our Kanyashree cell for organizing this program. Kanyashree scheme ऐसा एक स्कीम है कि देखो, हम जब छोटे होते हैं तो हमारे बहुत सपने होते हैं कि ये करना है, वो करना है।
वो सपना को सही करने के लिए भी एक उम्र होते हैं। जब तक वो मैच्योरिटी नहीं आता है हम वो बोल नहीं सकते हैं कि हम पूरा ज़िंदगी लेकर क्या कर सकते हैं। लेकिन ऐसा है कि बहुत सारे घरों में अभी भी पैसा के अभाव में बच्चों को, स्पेशली लड़कियों को शादी करवा दिया जाता है, या तो शादी करवा दिया जाता है या बाहर कहीं भेज दिया जाता है काम करने के लिए। अब जब एक बच्चा को आप स्कूल से निकाल रहे हो, उसका पूरा ज़िंदगी वहीं पर ख़त्म हो रहा है, क्योंकि उसको आगे जाने का सारा रास्ता बंद हो रहा है। इसीलिए कन्याश्री प्रकल्प ऐसा है कि आप लोग 18 साल तक पढ़ाई करते रहे। जब 18 साल हो जाता है तो थोड़ा बहुत हमें भी बुद्धि आता है कि हाँ, ज़िंदगी में हमें ये करना है, जो 16 साल में या 17 साल में भी नहीं होता है। तो कम से कम 18 साल तक लड़कियों को स्कूल में रखने के लिए ये प्रकल्प है पश्चिम बंगाल सरकार का कि if you are still a student and when you have turned 18, एक बार में 25,000 रुपया मिलेगा, जिससे आपका एजुकेशनल एक्सपेंस थोड़ा थोड़ा बहुत at least we can meet. इसके जो नेक्स्ट स्कीम है K1, K2, K3, आपको K1 और K2 पता ही है। K1 is 1000 rupees per year, K2 is 25,000 और एक K3 scheme launch होने वाला है जो आपका higher studies, bachelor, masters degree, PhD इत्यादि में लड़कियों को हेल्प करने के लिए जो गरीब घर से है। मेन मुद्दा यही है कि हमारे जो ज़िंदगी है वो हमारे ही हाथ में रहना चाहिए, और अगर हमारा न्यूनतम शिक्षा ना हो, 15-16 साल में हम स्कूल छोड़ के चले जाए, न्यूनतम डिग्री ना हो, तो हमारा ज़िंदगी हाथ के बाहर चला गया, समझ लीजिए। कुछ भी करना है उसके लिए फाउंडेसन चाहिए, और मिनिमम फाउंडेसन के लिए मिनिमम स्कूल तो कंप्लीट करना ही है। 18 साल के बाद जो चाहे करो, किंतु मिनिमम वो डिग्री अगर हमारे हाथ में नहीं हो तो बहुत सारा दरवाज़ा बंद हो जाता है। आज जहाँ पर मैं खड़ी हूँ, 100 साल पहले मेरे नानी सपना देखती थी कि मेरा बेटी IAS बनेगी, मेरी नातनी IAS बनेगी। नानी नहीं बन पाती थी। She was also educated in college, she also went to university, but she did not have that opportunity. लेकिन आज हमारे पास वो है। We have that opportunity, and to avail of that opportunity, we need education. And Kanyashree is one of the schemes which we are trying to push to keep the children in the educational system. ताकि बाद में जो भी करना है, अपॉर्चुनिटी सब है, बस उसको हमें हाथ में लेना है। उसके लिए education is a must. Please spread this to all your friends. Kanyashree is working okay in the hills, but अभी तक पूरा पर्कुलेशन नहीं हुआ है। ऐसे बहुत सारे स्कूल्स है, बहुत सारे जगह है जहाँ पर लड़कियों को नहीं मिल रहा है। तो हम कोशिश कर रहे हैं यहाँ जो भी एलिजिबल लड़कियाँ हों, no one should be left out and all of them should come within the purview of this scheme. And once you are 18, you are an adult, your life is in your hands, but that minimum support, even if your family cannot provide, the government has to provide, because the children are the children of society. आप हमारे भविष्य हो और हम चाहते हैं कि आप सुखी रहे, ठीक ठाक से काम करें, क्योंकि आपके ऊपर निर्भर कर रहा है कि हमारा देश किस तरफ जाएगा।
अर्पण गर्न लागिरहेका छौँ, अर्पण गर्न लागिरहेका छौँ, गर्न लागिरहेका छौँ। उसै र हामी माझ उहाँकै बगलमा यस पाँचौँ कन्याश्री महोत्सव आज वर्षका बडो धुमधामको साथ हामी आज।
18, District Darjeeling. Kanyashree is a unique initiative through their all-round development and by providing.
Capital cinema हलमा सानो हुँदा पुरा हामीले सिनेमा हेर्न आउँथ्यो। इन्टरभल हुँदाखेरि यहाँबाट कुद्दै कुद्दै माथि सिङ्गडाको के भन्छ दोकान थियो, त्यहाँबाट सिङ्गडा लिएर आउँथ्यो। So it's very emotional for me कि यति दिन बाद म यहाँ आइपुगेँ है। अनि मलाई यो आज कन्याश्रीको जुन चाहिँ प्रोग्राम छ, मलाई बहुत खुसी छ, किनभने यो मेरो सेकेन्ड प्रोग्राम मात्रै हो। म 1 तारिक अगस्त जोइन गरेको हो प्रिन्सिपल सेक्रेटरी जिटिएको पदमा। दुइटै प्रोग्राम जुन चाहिँ छ स्कुलको स्टुडेन्ट्सहरूसँग हुँदैछ। अनि मलाई थाहा छ कि स्कुलको स्टुडेन्ट चाहिँ हाम्रो यो पहाडको जुन चाहिँ अवस्था छ उनीहरूले मात्रै इम्प्रुभ गर्नु सक्छ। सो यो कन्याश्री प्रकल्प 5 वर्ष भइसकेछ है। मलाई कति छिटो समय बितेको, किनभने जब यो प्रोग्रामलाई स्टेटमा मिलाउँदै थियो त्यति बेला म एजुकेसन प्रोग्राम हेर्दै थिएँ है। जति डेटा लाग्दै थियो त्यो सर्वशिक्षा अभियानबाट हामीले दिँदै थियो, कतिजना के भन्छ छोरीहरू छ, कतिजना चाहिँ ड्रप आउट हुँदैछ वर्ष वर्षमा, त्यो सबै इन्फर्मेसन मेरो प्रोजेक्टबाट लिएर, जुन चाहिँ प्रोजेक्ट मैले चलाउँदै थिएँ त्योबाट लिएर यो प्रोग्रामलाई कति पैसा लाग्छ, के गर्यो भने चाहिँ हाम्रो केटीहरू स्कुलमा रहन्छ, कसरी चाहिँ हाम्रो जुन चाहिँ स्टेटको 16 वर्षमा बिहा गर्ने एभरेज छ त्यो कसरी चाहिँ हामीले कमाउन सक्छ, यो सबै विभिन्न जुन चाहिँ चिन्ताको कुराहरू थियो त्यो लिएर चाहिँ यो कन्याश्री प्रकल्प तयारी गरेको थियो। अनि त्यो जबदेखि सुरु भयो है, 5 वर्षमा इन्टरनेसनल अक्लेम पनि जितेर विभिन्न जग्गामा प्राइजहरू पाएर उयो आएको छ। अनि हामीहरू जहाँ जो छ यो ले चाहिँ फिल्डमा हाम्रो चाहिँ एउटा कर्तव्य बनिन्छ, जसमा चाहिँ हामीले यो प्रकल्पलाई चाहिँ एकदमै सफल गर्नै पर्छ। किनभने जुन चाहिँ उद्देश्य लिएर यो गरेको छ, यो चाहिँ हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो देशको भविष्यको लागि, मानव जातिको लागि इम्पोर्टेन्ट छ। कारण तपाईँले हेर्नुहोस् न, अहिलेसम्म जति प्रगति भएको छ त्यहाँनिर महिलाहरूको हार्डली के भन्छ उयो नै छैन, दे नै छैन। हाम्रो समाजको जति प्र्याक्टिसेसहरू छ, ट्रेडिसन्सहरू छ, सब समय केटीहरूलाई कसरी पछाडि तानेर अगाडि केटाहरूलाई मात्रै बढ्नु दिएको थियो। त्यो 50% जस्तो हाम्रो जुन चाहिँ पपुलेसनलाई नै हामीले पछाडि तानेर राख्यो भने हाम्रो समाज कसरी अगाडि बढ्ने, हाम्रो देश कसरी अगाडि बढ्ने, यही जुन चाहिँ उद्देश्य थियो त्यसमा चाहिँ हामीले यस्तो राज्यमा कन्याश्री प्रकल्प बनाएको थियो। अरू मलाई बहुत खुसी लाग्छ कि यो प्रकल्प यति साह्रो सक्सेसफुल भयो।
मैले प्राप्त गरेको लाभहरूको अनुभव यहाँहरू समक्ष।